त्यही चुम्मा चुम्मा गर्दा रिसाइरहेको थिइन्। तेजेन्द्र परियारको लौटेकी बुढी भन्दा रहेछन् बिचरा त्यो लाइभमा आएर, अनि यिनले फेरि त्यही लाइभ हेरेर बस्ने रहेछन्। माया गर्छु माया नै चाख्ने छु, तिमीलाई सधैँ दिलभित्र राख्ने छु। मलाई कस्तो अड लाग्छ उहाँ काम गर्दाखेरि, कस्तो बहिनी हो। अब त्यो डाइरेक्टर साहबहरूले भने अनुसारले काम गर्नु पर्यो, मलाई लाज लाग्छ भने यार, मलाई आफैलाई लाज लाएर भुतुकै हुन्छ, म त्यो काम गर्नै सक्दिनँ, भित्रैबाट त्यो आउन्न, त्यस्तो हुन्छ कि 2-4 हजार हालिदिनु केटा तिरौँला है भन्ने के को माग्न हुन्छ तपाईँ यार, लाज मान्नुहोस् है माग्नलाई भन्छन् कि मलाई बुढीले भन्छ।
हामीसँग कुराकानीका लागि गायक तेजेन्द्र परियार र उहाँको धर्मपत्नी दुवैजना एकसाथ हुनुहुन्छ। आज मैले लामो समयपछि उहाँहरूको अन्तर्वार्ता लिँदैछु। अहिले कलाकारिता क्षेत्रमा तेजेन्द्र परियारले एकदम फड्को मारिसकेको अवस्था छ र उहाँले गाएका गीतहरू सबै चर्चामा छन् र एकदमै आवाज पनि मिठो छ, एकदमै स्वर पनि मिठो छ र उहाँको अहिले पछि समय दर्शक श्रोताहरूले एकदम प्रशंसा गरिराख्नु भएको छ। दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
के छ तेजेन्द्र दाई, कतिको खुसी हुनुहुन्छ?
ठिकै छ, अब खुसी त अब जहिले पनि खुसी नै हो म, अब दुःख भए नि खुसी भए जस्तै हिँड्ने, राम्रै छ, राम्रै अगाडि बढ्दै काम गर्दैछु। दर्शकले मेरो छोरालाई जति माया गर्नुहुन्थ्यो त्यति नै माया गर्नुभएको छ पछिल्लो समयमा, जे होस् खुसी लाग्छ मलाई, राम्रो छ।
कुनै समयमा तेजेन्द्र परियारलाई भनौँ न, तेजेन्द्र परियारले चाहिँ गायक भन्दाखेरि सबै हाँस्थे भने अहिले सबैले प्रशंसा गर्छन्।
यो यस्तो हो, गाउने अब गाउने हाँस्ने नाच्ने भन्ने कलाकार त्यत्तिकै भन्न मिल्दैन, केही गर्नुपर्छ। म चाहिँ अब मोडलदेखि ल्याएर कलाकारितामा अब सबैमा मिसाउनु भएको छ, सबै दर्शकले रुचाउनु भएको छ, त्यही नै खुसी लाग्छ। अब कलाकार भन्दा नमस्कार म कलाकार भन्दा त कलाकार भएपछि यताउता त्यस्तो भन्नुहुन्थ्यो। अहिले त्यही भन्ने मान्छेहरूले नै मलाई चाहिँ वा हो कलाकार त तेजेन्द्र पक्का रहेछ भन्नुहुन्छ। तर अझै काम धेरै बाँकी छ कलाकारितामा। म जे होस् यो काम कलाकारिता म छोड्दै छोड्दिनँ। म चाहिँ यो म पछाडिको मेरो घरको एउटा केही पिँढीलाई एउटा काम छोडेरै म मरेँ भने पनि यो कलाकारिता भनेको यस्तो हो है भन्ने छाप छोडेरै मर्ने छु भन्ने बाचा गर्छु क्या म। किनभने सङ्घर्ष हो मेरो, दुःख हो। सबैले मलाई हिजो बिहान दिनमा पनि मेरो छोराले गर्दा मलाई यहाँसम्म ल्यायो। अब छोराको करम अब छोराले गर्ने बेला बाउले गर्न पर्ने बाध्यता भयो, त्यसले गर्दा मैले चाहिँ नछोडेर यो कामलाई गरौँ भन्ने लाएर गर्दैछु। जे होस् पछिल्लो समयमा मैले गीत गाएका गीतहरू शब्दहरू आज काटेर हाल्यो भने अहिले एकै घन्टामा मिलियनसम्म जान्छन्। अब जे होस् माया गरेको हो क्या त्यो दर्शकले, वाह तेजेन्द्र परियारले कस्तो गाएको, यो त पक्का कलाकार हो नि, यसलाई चाहिँ यसले ठाउँ नपाएर रहेछ भन्नेसम्म कमेन्ट देख्छु, त्यही खुसी लाग्छ क्या मलाई। जसले नराम्रो भन्नुभएको थियो उहाँहरूले नै मलाई यस्तो मिठो कमेन्ट गर्नुभएको छ। हिजो बिहान हामीले यस्तो भन्थ्यौँ तेजेन्द्रजी त खतरा रहेछ त तपाईँ त भनेर आउँछ क्या। त्यो भनेको राम्रो हो नि त, त्यो कलाकारितामा छाप पारेको भन्ने हुन्छ कि।
दाइ कतिको खुसी लाग्दो रहेछ आफूले गरेको जुन सिर्जनामा चाहिँ दर्शक श्रोताले प्रशंसा गर्दा?
बुढीले नि, मेरो यहीँ बुढी थिइन् होइन, मलाई एकदम दुःख मान्थिन् कि मेरो बुढालाई किन गाली गरिदिँदा हुन्, किन यस्तो, मेरो बुढो हेर्दाखेरि अब बोल्दाखेरि नजर त्यस्तो भएर हो कि भनेर बुढीले चाहिँ एकदम दुःख मान्थिन् क्या। अहिले त्यो कमेन्ट देख्दा नि वाह बुढा कस्तो राम्रो कमेन्ट आयो भन्थिन् कि बुढीले नि होइन, खुसी लाग्छ मलाई होइन। बुढीको साथ सपोर्ट छ मलाई धेरै। म गीत गाउँदाखेरि म मोडलिङ गर्दाखेरि पनि कति त घरबारमा चाहिँ एकदम कटफट आउँछ नि त, यससित नगर उसित नगर होइन, यस्तो गर उस्तो गर त्यस्तो हुन्छ। अब पछिल्लो समयमा जस बुढीले राम्रो साथ दिन्छन् मलाई, मलाई साथ दिने मान्छेले साथ दियो भने राम्रो हुन्छ क्या, साथ नदियो भने घरबार बिग्रिन्छ, राम्रो हुन्न, त्यो हो नि त काम।
बुझ्ने हुनुहुँदो रहेछ है।
धेरै धेरै एकदम सिधा धेरै।
केही आपत्ति भएन भने त्यति तपाईँले अब किस सिनहरू गर्नुभयो होइन, एउटा श्रीमतीको लागि त त्यो देख्न सकिन्न, हेर्न सकिन्न। एउटा श्रीमतीले त आफ्नो श्रीमानलाई कसैले छोएको अथवा किस खाएको त्यो त हेर्न सकिन्न भनिन्छ, तर भाउजू त एकदम महान हुनुहुँदो रहेछ, सबै कुरा बुझ्ने।
सकिन्न। सुरु सुरुमा त यिनलाई नि रिस उठ्थ्यो हो, अहिले चाहिँ थाहा पाएर यो कलाकारितामा यस्तो हुँदो रहेछ, के त्यस्तो नहुँदो रहेछ भन्ने भएर एक दुईवटा भिडियो खेल्दाखेरि त उसलाई पनि रिस उठ्थ्यो नि पहिला पहिला। म धेरैमा खेलेको छु नि त, म चाहिँ अञ्जली अधिकारीहरू सारिका केसीहरू जस्ताहरूसित नि खेल्दाखेरि नि त्यतिखेर नि ठिकै थियो। अब होइन म चाहिँ अब अहिले पछिल्लो समयमा अलिकति के भने फेरि यो हेर्ने दृष्टिकोण नै अलग अलग हुन्छ क्या मान्छेले। जो मान्छेले सङ्घर्ष गर्दैछ त्यही मान्छेलाई गिराउने टाइपको काम हुन्छ क्या, कुराहरू त्यस्तो आउँछ नि त। हामी त सङ्घर्षमा, मैले बुढीलाई दुई तिनचोटि म्युजिक भिडियोमा दुईवटा तिनवटा हिट भयो नि त, त्यही चुम्मा चुम्मा गर्दा रिसाइरहेको थिइन्। अनि त्यस्तो होइन बुढी, त्यो म्युजिक भिडियोमा त्यस्तो हुन्छ यस्तो हुन्छ भनेपछि अहिले बुढीले पनि बुझ्दैन, नराम्रो सिनहरू नगर्नु, राम्रा राम्रा गर्नु भन्छन् कि मलाई।
के छ अब रितु त तपाईँको बहिनी नै हो कि के हो?
बहिनी बहिनी एकदम बहिनी। हिजो मात्रै कुरा गरिरहेको थिएँ, नन्दा भाउजू यस्तो एकदम नजिक छन् क्या, जे कुरो साथीहरू यस्तो हुन्छ बाहिर देख्नेले ल तेजेन्द्र परियारको लोटेकी बुढी भन्दा रहेछन् बिचरा त्यो लाइभमा आएर, अनि यिनले फेरि त्यही लाइभ हेरेर बस्ने रहेछन्। म आफैलाई हाँसो लाग्छ कि मैले फेरि त्यो खासै अचेल टिकटकमा त्यति ध्यान छैन क्या मेरो, म चाहिँ यो टिकटकतिर बस्नै छोडेँ क्या। म पहिला पहिला धेरै नै बस्थेँ, मलाई चाहिँ त्यो एक लर्को जस्तो कि त्यो रटनै छैन मलाई टिकटक। मैले उस्तै पर खोलेर हेर्दा नि मैले चाहिँ एक दुई दिनको एक दिन खोलेर हेर्छु क्या, त्यहाँ बसेर नराम्रो नराम्रो कमेन्ट गर्दा रहेछन् बिचरा त्यो रितुलाई त यहाँ बस्दा त्यहाँबाट रुनी रहेछ। मलाई केही भनेपछि उसलाई रिस उठ्छ नि त, मेरो दाइ हो यस्तो नभन गाली नगरिदियो भन्ने उसले गर्ने। अनि भाउजूसित हिजो नि कुरा गरेको थिएँ होइन, हिजो नि कुरा भइरहेको थियो
के कुरा भएको थियो खासमा?
भइरहेको छ यिनीहरूको कुरा एकदम एकदम राम्रो छ। रितु बहिनी हो, बहिनी हो, तिज आयो दाइले माया नमानुस् भन्छन्, मैले चाहिँ 3 दिन
त्यो त्यस्तै हो क्या, त्यो चञ्चले बानी भएर त्यस्तै हो त्यो। त्यस्तो भिडियोमा नि त्यस्तो छैन,
ऋतुमा पाप छैन है, त्यस्तो चाहिँ छैन है।
छैन एकदम क्लियर
छैन त्यस्तो।
तपाईँले बुझेरै हो त्यसो भन्नुभएको?
अँ राम्रो भेट भइरहेको छौँ हामी। राम्रो मान्छे हुन् उनी,
एकदम क्या।
ऋतुले के भन्छन्?
इज्जत गर्छिन्, इज्जत गर्छिन्।
तर तपाईँलाई त फेरि सौता भन्छन् फेरि कमेन्टमा है।
भन्न भन्न दिनु, कमेन्टको पछि लाग्ने नि त यहाँ त।
हामी कमेन्टको पछाडि लाग्ने नै होइन नि। अब
भनेपछि के छ अब रितुले चाहिँ के भन्छन्, दुखेसो पोख्छिन् तपाईँलाई
राम्रै भन्नुहुन्छ अब भेट हुँदाखेरि बस्ने खाने राम्रै दाइ भाउजू भन्ने।
बस्ने खाने है? अनि के छ उहाँले त्यसरी नाच्दै गर्दा भनौँ त्यो रितुलाई त्यो किस खाएको त्यो सिनहरू देख्दा रिस उठेन?
मलाई कस्तो अड लाग्छ उहाँ काम गर्दाखेरि, कस्तो बहिनी हो।
अब त्यो
अब त्यो डाइरेक्टर साहबहरूले भने अनुसारले काम गर्नु पर्यो, मलाई लाज लाग्छ भने यार, मलाई आफैलाई लाज लाएर भुतुकै हुन्छ, म त्यो काम गर्नै सक्दिनँ, भित्रैबाट त्यो आउन्न त्यस्तो हुन्छ क्या त्यो। अब बहिनी हो, अब दाइ एकदम
त्यो सिममा अब त्यस्तो नराम्रो हुँदै हुन्न। अब कति मान्छे हुन्छन्, कति म्युजिक भिडियोमा नि हेरेर आएको म गएर त्यस्तो हुन्छ। फेरि पछि क्यामेराले पनि फेरि त्यस्तो गराइदिन्छन् सबैले, त्यस्तै हो। त्यही अब नबुझ्नेलाई त नराम्रै हुन्छ, बुझ्नेलाई राम्रै छ।
अनि के छ दाईको चाहिँ के छ पहिलाको भन्दा धेरै राम्रो भएको हो नि होइन भाउजू? तपाईँले पहिला गाली गर्थ्यो भने गुनासो पोख्नुहुन्थ्यो,
अँ हजुर।
यस्तो अब लक्ष्य चाहिँ हुन्छ, लक्ष्य बोक्नु पर्यो। अब त्यसमा काम
धेरै भातै खानै मनै लाग्नु थिएन हेर्दाखेरि त कस्तो हुन्थ्यो, कति रोएँ रोएँ म त यस्तो।
पहिला पहिला
अनि अहिले के छ, कस्तो छ भनिदिनुहोस् त?
अहिले ठिकै छ, राम्रै छ अहिले।
दाई एकदम ठिक हुनुहुन्छ।
अँ।
कहिले पनि मेरो कहिल्यै पनि त्यस्तो मलाई नजरले जसरी हेर्नुहुन्छ दर्शकहरूले होइन, म कुनै दिन पनि मैले आफ्नो काम कहिल्यै पनि छोडिनँ क्या। मलाई चाहिँ 2 नम्बर काम भनेको भित्रबाट मनबाट नि आउन्न होइन। म अलिकति किन गाली खाएको भन्ने कुरो म अहिले बुझ्दैछु कि म अलि धेरै बोलेछु क्या भन्ने लाग्छ, मेरो थुतुनो बढी चल्छ कि, त्यो भएर अलि त चलाइ हुन्छ नि बोलाइ, त्यसले गर्दा।
फेरि यस्तो मिडियामा देखिने मान्छेलाई अब ऊ अब सोध्नुहुन्छ त्यो कुरा भन्न पर्यो भनेपछि फेरि यस्तो उस्तो भनिरहेको छन्। अब रक्सी त कति खान्छन् खान्छन् मान्छेले, कति के के गरेर हिँड्छन्, क्यामेरामा नदेखिएको मात्रै। अब देखिन्ला अब यस्तो उस्तो भन्छन् कि नदेखिन्ला राम्रै छ, देखिन्ला नराम्रै हुन्छ जसलाई पनि।
भनेपछि के छ अहिले गीत गाउन के के हो दाई तपाईँले अहिले गर्ने चाहिँ ठ्याक्कै तपाईँबाट चाहिँ यदि कसैले डाइरेक्टरले अफर गर्यो भने के के हुन्छ तपाईँबाट भन्नुहोस् त?
मबाट त सबै म गीत गाउने, म अब नाच्न पनि यत्रो यत्रो पेट भुँडी लाएर पनि म नाच्न नि सक्ने रहेछु। त्यो गरेपछि काम गरेपछि सबै हुन्छ, काम गर्नलाई पछि हट्नु हुन्न भन्ने मेरो भनाइ हो। अब डाइरेक्टरहरूले मैले गीत पनि गाएको छु, एउटै गीतमा म आफै नै खेलेको छु, सबै गरेको छु कि मैले चाहिँ काम गरिसकेको छु। अब धेरैले भन्नुहुन्छ अब तिज नि आयो, यो तिज नजिकै छ, अहिले तिजका म लाइभ दोहोरी गाइरहेको छु, लाइभ दोहोरीहरू मैले त अब म यस्तो मान्छे भन्छन् कि मलाई डाइरेक्टरहरूले पनि मलाई प्रशंसा गर्छन् कि अहिले आएर।
तेजेन्द्रले ढुङ्गो छोयो भने हिरा बनाउँछ है, तेजेन्द्र भने यस्तो मान्छे हो। जसले मलाई नजिकबाट देखेर निहालेका छन् त्यो मान्छेले मात्रै तेजेन्द्रको प्रशंसा गर्छ क्या। जसले मलाई चाहिँ नजिकबाट निहाल्नु भएको छैन, स्क्रिनमा हेरेर मलाई कमेन्ट लाइकहरू गर्नुहुन्छ होइन, लाइक गरेको राम्रै हो, कमेन्ट गरेको पनि राम्रो, तर कमेन्ट गर्नुहुन्छ नि नराम्रो कमेन्ट गर्नुहुन्थ्यो कि पहिला। अहिले मलाई चाहिँ एकदम पछिल्लो समयमा सबैले ओहो वाह तेजेन्द्रजी कस्तो राम्रो गीत गाएको, कस्तो राम्रो नाचेको, तपाईँ त सबैमा पर्फेक्ट रहेछ, तपाईँ बोल्नमा पर्फेक्ट छ, हाँस्नमा पर्फेक्ट छ, मान्छेलाई हँसाउनुहुन्छ। तपाईँको भिडियो मैले अहिले पछिल्लो समयमा त्यो जसले नराम्रो भन्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई एकदम इज्जत गर्छु क्या, उहाँहरूले नै मलाई खोल्यो कि तेजेन्द्र आउँछ, त्यो हेर्ने भएर कमेन्ट आउने हो, नहेरिकन कमेन्ट आउने त होइन, राम्रो गरेर कमेन्ट आएको हो क्या। त्यो उहाँहरूले चाहिँ हेर्दै जाँदा उहाँलाई कतिपय कुरा चित्त बुझ्दैन नि। आज मिलनजी अब मेरो इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ, केही कुराहरू तपाईँबाट पनि त मिस्टेक हुनसक्छ नि, बिचमा त तपाईँले पनि मेरो विषयमा धेरै इन्टरभ्यू ल्यायो, यो त यो कमेन्ट कस्तो, यो पत्रकारको हो भन्नेसम्म आयो कि होइन त? आउँदैन, आउँछ क्या त्यो कमेन्ट आउँछ। सङ्घर्ष गर्दै जाने, दुःख गर्दै जाने, आफ्नो आफ्नो हुन्छ। पछिल्लो समयमा जे होस् मलाई चाहिँ अहिले नराम्रो छैन, राम्रो भइरहेछ।
अनि के छ, किन होला तपाईँलाई अहिले पछिल्लो समय मन पराएको, खासमा के कारण होला तेजेन्द्र दाइ?
अब मेरो लोकप्रियता होला जस्तो लाग्छ कि दर्शकले मन पारेर माया गरेर अब तेजेन्द्रले नि यो गर्न सक्ने रहेछ है भन्ने त्यो छाप पऱ्यो कि जस्तो लाग्छ, जे होस् त्यो भएर होला कि
तपाईँले एउटा गाएको गीतबाट तपाईँलाई बढी प्रशंसा आयो है, कुन गीत थियो त दाइ त्यो?
छ मलाई एकदम। यो गीत चाहिँ जुनले मात्रै देख्छ भन्ने गीत मैले गाएको थिएँ होइन, त्यो एउटै शब्द एकदम भाइरल भयो।
त्यो गाइदिनु नि दाइ, थोरै सक्नुहुन्छ, किनभने घाँटी दुखिरहेछ भन्नुभएको थियो, जति सक्नुहुन्छ त्यो प्रयास गरिदिनु न।
मैले गाउनै पर्यो नि, कुन शब्द गाएको थिएँ त्यही शब्द गाउन पाए अझै मजा आउँथ्यो।
हजुर।
बुढी एउटा गीत सिकाइदेऊ न, म गाउँछु क्या।
म जान्दै जान्दिनँ के सिकाइदिने,
भाउजूले पनि सिकाउनुहुन्छ तपाईँलाई?
बेला बेला राम्रो राम्रो भन्छन्।
भनेपछि उहाँले पनि गीत गाउनुहुन्छ है?
गाउन मैले त।
बिस्तारै बुढीलाई अब बाहिर बजारमा निकालौँ कि भन्ने।
भनेपछि तपाईँहरूको माया नि बढी अहिले झाँगिएको छ, एकदम खुसी है यो परिवार।
हामी एकदम खुसी।
अहिले के छ, खाना लाउन जहिले तेजेन्द्रले मागेर हिँड्थ्यो भन्ने त्यो आरोप पनि लाउँथ्यो कि तपाईँलाई, जहिले खालि ऊ मात्र गर्छ भन्थ्यो।
अब लाउँछन्।
अहिले के छ भनिदिनुहोस् त ठ्याक्कै, तपाईँहरूको के छ अहिलेको अवस्था ठ्याक्कै भनिदिनुहोस् त।
यस्तो मैले माग्नलाई त ठुलो कुरै भएन होइन, अब मलाई माया गर्नुहुन्छ दर्शकहरूले। यस्तो हो, चोर्नी ढाँट्ने गर्न भएन, अब ऋण काट्ने खाने कुरा आफ्नो ठाउँमा छँदैछ। मागेर मलाई मागेर के गरेर खान सक्दैन र भने मैले काम गरेर खान सक्छु, मिहिनेत गरेर खान सक्छु नि त। त्यो भएर मलाई मागेर खान नपरोस्, मैले बरु दिएर खान परोस् भन्ने मनको मान्छे म।
पहिलाको भन्दा तपाईँको अहिले कमाइ सबै राम्रो छ नि होइन?
ठिकै छ,
स्कुल पढाइराख्नु भएको छ,
छोराछोरी बोर्डिङ पढ्छन्, राम्रो छ।
तपाईँले भाडा तिर्नुहुन्छ, आफ्नो श्रीमती पाल्नु भएको छ, छोराछोरीलाई हेर्नु भएको छ, त्यही एउटा ठुलो कुरो हो नि।
एकदम एकदम एकदम। मैले त त्यही सोच्छु, नेपाल पहिला धेरै गाह्रो थियो मलाई चाहिँ अलिकति।
पहिलाको त्यो अवस्था थिएन नि।
यो घरमा बिरामी, घरमा चाहिँ रोगीहरू सबै त्यस्तो भयो भने घर जसको पनि भाँडिन्छ होइन, जसले पनि दुःख पाउँछ क्या होइन। अब धेरै दुःख पाए भने अब बाध्यता यस्तो हो कि फल्नाले माग्यो, फल्नाले चाहिँ यस्तो गर्छ, यसलाई कुरा गर्न हुँदैन भन्ने हुन्छन् क्या धेरै। तर माग्न नपरोस् भन्छु कि मैले जहाँसम्म। बुढीले मैले कसैलाई 2-4 हजार हालिदिनु केटा तिरौँला है भन्ने के को माग्न हुन्छ तपाईँ यार, लाज मान्नुहोस् है माग्नलाई भन्छन् कि मलाई बुढीले भन्छन्। त्यो भनेको त किनभने बुढी सन्तुष्टि भएर हो नि त, अब घर फ्यामिली सन्तुष्टि भएर हो नि त। अब के माग्ने हो 2-4 हजार नि माग्ने होइन भन्छन् क्या। त्यो भन्नु त राम्रै त होला नि, त्यहाँसम्म छवि गराउनु राम्रै जस्तो लाग्छ मलाई।
दाइ त्यो गीत के थियो थोरै सम्झिनुहुन्छ?
सम्झिहाल्छु, गीत गाइराख्ने मान्छे यसो सम्झनालाई त केही गाह्रो छ र।
ल गाइदिनुहोस्,
हामीले माया लागेको जुनले मात्रै देख्छ भन्ने गीत गाएको थिएँ मैले। त्यो एकदम हाम्रो सावित्री बहिनीसँग, सावित्री विकसँग गाएको थिएँ। राम्रै टिकटकमा एकदम राम्रै हेरिदिनुहुन्छ कि, एक दुई शब्द त मेरो खत्रै हेर्नुहुन्छ क्या दर्शकले, 60 मिलियन पुगिहालेको छ। अनि मलाई हो कति राम्रो गाउनुभयो भन्नुभयो दर्शकले, जहाँ भेट्दा पनि त्यही भन्नुहुन्छ क्या। अहिले त्यो चलेपछि त्यस्तो रहेछ है मान्छेलाई होइन। अनि मलाई खुसी लाग्यो।
ल गाइदिनुहोस् त।
कुन शब्द गाउने होला, धेरै शब्द याद आइसक्यो मलाई।
एउटा जुन भए पनि।
हो, कुन गाउने होला हौ, गीत धेरै शब्द 3-4 वटा आयो के, त्यही भएर।
गाउनु न एउटा गाउनु।
माया गर्छु माया नै चाख्ने छु, तिमलाई सधैँ दिलभित्र राख्ने छु, जुनले मात्रै देख्छ हामीले माया लाएको, जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलले छेक्छ। गीत
एकदमै राम्रो स्वर छ है। अहिले अब बिहान अझ स्वर खोलेको हुँदैन।
अलि गाह्रै हुन्छ मलाई, अलि निद्रा नि पुगेको छैन क्या, त्यही भएर।
के के तपाईँको अहिले काम चाहिँ के के छ ठ्याक्कै?
मेरो काम अब आजलाई धेरै काम छ, आजलाई छ क्या, धेरै काम छ। अब कोही मिटिङ छन् मेरो धेरै हुन्छ, मैले चाहिँ रातभरि काम गर्छु, दोहोरी साँझमा काम गर्छु, काम गर्नु पर्यो, फ्यामिली पाल्नु पर्यो होइन। जिन्दगी भनेको दुःख धेरै पर्छन्, मनमा धेरै पीडा नि हुन्छ होइन। त्यो बोल्दै जाँदा मान्छेलाई केही यादहरू हुन्छ। म कति रुने क्या, कति रुने यार, रोएर रुँदा रुँदा आँसु सिद्धिसक्यो जिन्दगीमा। अब म रुँदैन, त्यस्तो भइसक्यो क्या म।
अब खुसी हुन सिक्नुहुन्छ।
खुसी हुन आफैमा। म चाहिँ कसैले अलि साह्रो बोल्यो भने पनि रिस उठ्ने त्यस्तो टाइपको भइसकेको थिएँ कि केही समय त्यस्तो त्यो टेन्सनले त्यो हुन्छ। अब मलाई जिन्दगीभरिलाई दुःख त छँदैछ, मैले के सधैँभरि दुःखी हुने भन्ने लाग्छ।